राष्ट्रिय सभाको निर्वाचन कंग्रेस, एमाले र लोसपा बीच भएको थियो तालमेल, अरूले जितेनन्। कहाँबाट को को भए निर्वाचित, आजको समाचारमा हेर्नुहोस्। पर्वत आरोहण तथा ट्रेकिङका लागि आएका विदेशी पर्यटकलाई नक्कली उद्धार अर्थात् फेक रेस्क्यु मार्फत ठगी गर्ने गिरोह सार्वजनिक। फेक रेस्क्युमा पक्राउ परे जयराम रिमालदेखि मुक्ति पाण्डेसम्म। फेक रेस्क्युमा ठगी गर्ने कम्पनी कुन कुन हुन्, कसरी हुन्थ्यो ठगी, यस सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। सिरामा ऐलानी जग्गा खाली गर्न जाँदा एकजनाको मृत्यु, पूर्व पश्चिम राजमार्ग बन्यो तनावग्रस्त। नेपालवादले सार्वजनिक गर्यो उम्मेद्वारहरूलाई सोध्ने 198 प्रश्न। उम्मेद्वारलाई सोध्ने विभिन्न 18 क्षेत्रका 11 11वटा प्रश्नको सूची सार्वजनिक। के के हुन् आम सर्वसाधारणले उम्मेद्वारलाई सोध्नै पर्ने 5 मुख्य प्रश्न, आजको समाचारमा हेर्नुहोस्। ओली र बालेन सहित प्रधानमन्त्रीका उम्मेद्वार बीच टुडी खेलमा पब्लिक डिबेट गरौँ। ओलीले गरेको पब्लिक डिबेटको प्रस्ताव बालेन शाहले गरे अस्वीकार। निर्वाचनमा राष्ट्रिय झण्डा दुरुपयोग गरिए गृह मन्त्रालयले कारवाही गर्ने। रविको अभियोग संशोधन गर्ने स्वीकृति दिँदा भेटिएका नयाँ प्रमाण झिकाउन सर्वोच्चको आदेश। सर्वोच्चमा महाधिवक्ताले बहसका क्रममा भनेको नयाँ प्रमाण के हो, आजको समाचारमा हेर्नुहोस्। मेचे समुदायबाट पहिलोपटक माथिल्लो सदन पुगिन रोश्री। नेपाल साउदी बीच आज श्रम सम्झौता हुँदै। आज हुने सम्झौताले के के हुन सक्छ, श्रमिकलाई राहत, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। बालेनको व्यस्तता, पूर्वबाट फर्किएर काठमाडौँमा रणनीति र ब्रिफिङ। आजबाट पश्चिम जाँदै रासपाका उम्मेद्वारहरूलाई आफ्नो प्रस्तुति मर्यादित र सभ्य बनाउन अनुरोध। नक्कली भुटानी शरणार्थी प्रकरण, भदौ 24 को आगजनीमा जलेको मिसिल प्राप्त नहुँदा सुनवाई सर्यो। उम्मेदवारी खारेज विरुद्ध रेशम चौधरीको रिटमा कारण देखाउ आदेश जारी। कंग्रेस सहमहामन्त्री रसाइलीको भनाई, फागुन 21 पछि नेपालको प्रधानमन्त्री गगन थापा हो। कंग्रेसले फागुन 7 गते जनकपुरमा आमसभा गर्ने। पार्टी सञ्चालनमा नआउँदै कुलमान घिसिङलाई धक्का। 15 जना नेताहरूले छाडे उज्यालो नेपाल पार्टी। गृहमन्त्रीको भनाई, सामाजिक सञ्जालमा भ्रम छर्नेलाई पक्रन आदेश कुर्नु पर्दैन। रुकुम पूर्व र पश्चिममा एमाले गर्यो प्रलोपासँग गठबन्धन। समयमा भुक्तानी नहुँदा स्वास्थ्य बीमा सङ्कटमा, मन्त्री गौतमले स्वीकार गरिन् कमजोरी। संयुक्त निर्वाचन सञ्चालन केन्द्र सुरुवात। चोरी पैठारी नियन्त्रणमा प्रभावकारी काम भइरहेको भन्सार विभागको भनाई। राष्ट्रिय लिगमा 4 क्लबको 3 जित। महिला टी20 विश्वकप ग्लोबल छनौट, जित्नै पर्ने दबावसहित आज स्कटल्यान्डसँग खेल्दै नेपाल। चुनावी माहौलले सेयर बजारमा उत्साह, नेप्से 58 अङ्क बढ्दा 14 अर्बको कारोबार। टाइगर कपमा विभागीय टोली एपीएफ माथि न्यू डायमन्डको सहज जित। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको भनाई, युक्रेन रुस अमेरिका त्रिपक्षीय वार्ता सकारात्मक। नेतन्याहुमाथि अमेरिकाले बढायो दबाव। मिनियापोलिसमा संघीय एजेन्टद्वारा गोली हानी एक व्यक्तिको हत्या। क्यानाडाले चीनसँग व्यापार सम्झौता गरे क्यानाडाको उत्पादनमाथि 100% अतिरिक्त कर वृद्धि गर्ने ट्रम्पको चेतावनी। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज के कारण बन्छ पिसाबमा फिज, रोग नहुँदा पनि फिज देखिन सक्ने अवस्थाहरू के के हुन् र फिज देखिनु कुन कुन रोगको सङ्केत हो, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2082 साल माघ महिनाको 12 गते सोमबार, इस्वीसम्म 2026 जनवरी 26 तारिक। आज माघ शुक्ल अष्टमी तिथि, आज अन्तर्राष्ट्रिय भन्सार दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको थाहा छ अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ। राष्ट्रिय सभा निर्वाचनमा कुन कुन प्रदेशबाट को को निर्वाचित भए, यो सम्बन्धी प्रसङ्गबाट। हिजो राष्ट्रिय सभाको निर्वाचन सम्पन्न भएको छ। साथै हिजो नै मत परिणाम आएको छ। निर्वाचन आयोगका अनुसार 95.68% मतदान भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका मतदाता निर्वाचनमा अनुपस्थित रहे। प्रवक्ता मोहन श्रेष्ठका अनुसार पार्टीको सम्पूर्ण ध्यान फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा केन्द्रित रहेको, त्यसैले राष्ट्रिय सभा निर्वाचनमा भाग नलिएको हो। अरू दलका कतिपय सांसद र स्थानीय तहका प्रतिनिधि पनि मतदानमा अनुपस्थित भए। तैपनि नेपाली कङ्ग्रेस, नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टीका उम्मेद्वारहरू विजयी भएका छन्। कङ्ग्रेसले शेरबहादुर देउवा सभापति र पूर्णबहादुर खड्का कार्यवाहक सभापति रहेका बेला एमाले र लोसपासँग राष्ट्रिय सभामा तालमेल गर्ने सहमति गरेको थियो। त्यसअनुसार 18 पदमा निर्वाचन हुनेमा 9 ठाउँमा कङ्ग्रेसले उम्मेदवारी दिएको थियो। एमाले 8 ठाउँमा र लोसपाले 1 ठाउँमा उम्मेदवारी दिएको थियो। राष्ट्रिय सभामा 19 पद रिक्त हुनेमा एकजना सरकारको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्ने व्यवस्था छ। बाँकी 18 पदका लागि चुनाव भएको थियो। बिहान 9 बजेदेखि अपराह्न 3 बजेसम्म मतदान भएको थियो। लगतै मतगणना गरी मत परिणाम सार्वजनिक भएको छ। को को भए त निर्वाचित? कोशी प्रदेशबाट नेपाली कंग्रेसका उम्मेद्वार सुनिल बहादुर थापा निर्विरोध निर्वाचित हुनुभएको छ। यस्तै नेकपा एमालेबाट रोशनी मेचे निर्वाचित हुनुभएको छ। त्यस्तै नेकपा एमालेबाटै सोमनाथ पोर्तेल निर्वाचित हुनुभएको छ। यस्तै मध्य प्रदेशबाट नेपाली कंग्रेसका उम्मेद्वार धर्मेन्द्र पासवान विजयी हुनुभएको छ। नेपाली कंग्रेसबाटै रञ्जित कर्ण, त्यस्तै लोसपाबाट महन्त ठाकुर विजयी हुनुभएको छ। त्यस्तै नेकपा एमालेबाट रेखा कुमारी झा निर्वाचित हुनुभएको छ। यता बागमती प्रदेशबाट नेपाली कंग्रेसकै उम्मेद्वार गीता देवकोटा निर्वाचित हुनुभएको छ भने त्यस्तै अर्कै उम्मेद्वार प्रेमप्रसाद दंगाल निर्वाचित हुनुभएको छ। गण्डकी प्रदेशमा नेकपा एमालेबाट सम्झना देवकोटा निर्वाचित हुनुभएको छ। नेपाली कंग्रेसबाट जगत तिमिल्सिना निर्वाचित हुनुभएको छ। लुम्बिनी प्रदेशबाट नेपाली कंग्रेसबाट वासुदेव जङ्गली, नेपाली कंग्रेसबाटै चन्द्रबहादुर केसी र नेकपा एमालेबाट रामकुमारी झाँक्री विजयी हुनुभएको छ। त्यस्तै कर्णाली प्रदेशबाट नेपाली कंग्रेसबाट ललित जङ साई र नेकपा एमालेबाट मिना सिंह रखाल निर्वाचित हुनुभएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशमा नेकपा एमालेबाट लीला कुमारी भण्डारी र नेपाली कंग्रेसबाट खम्म बहादुर खाती राष्ट्रिय सभामा निर्वाचित हुनुभएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पर्वत आरोहण तथा ट्रेकिङका लागि आएका विदेशी पर्यटकलाई ठगी गर्दै कसरी फेक रेस्क्यु हुँदै आएको छ भन्ने बारे जानकारी गराएको छ। सीआईबीले आइतबार पत्रकार सम्मेलन गरी तीनवटा कम्पनी मार्फत फेक रेस्क्यु भएको जानकारी दिएको छ। माउन्टेन रेस्क्यु सर्भिस प्रालीले 1248 जना मध्ये 171 जनाको फेक रेस्क्यु गरेको सीआईबीको अनुसन्धानबाट खुलेको छ। यसबाट उसले 1 करोड बढी अमेरिकी डलर बिमा दावी गरेको पाइएको छ। यस्तै नेपाल चार्टर सर्भिस प्रालीले 471 जना रेस्क्यु गर्दा 75 जनाको फेक रेस्क्यु गरेको खुलेको छ। उनीहरूले 82 लाख डलर माग दावी गरेको अनुसन्धानमा खुलेको छ। यस्तै एभरेस्ट एक्सपिरियन्स एन्ड एसिस्टेन्स प्रालीले 601 जना मध्ये 71 जनाको शङ्कास्पद रेस्क्यु गरेको पाइएको छ। उनीहरूले यस बापत 11,53,000 अमेरिकी डलर माग दावी गरेको पाइएको छ। यस्तै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले फेक रेस्क्युमा संलग्न विभिन्न ट्राभल कम्पनीका सञ्चालकलाई पनि पक्राउ गरेको जनाएको छ। सीआईबी प्रमुख तथा एआइजी मनोज केसीले फेक रेस्क्युमा नक्कली कारोबार गर्ने र पर्यटक ठगीमा संलग्नहरूलाई पक्राउ गरिएको जानकारी दिनुभएको छ। सीआईबीले अदालतबाट पक्राउ अनुमति लिएर हिजै जयराम रिमाल, विवेक पाण्डे, रविन्द्र अधिकारी, विवेकराज थपलिया, मुक्ति पाण्डे र सुभाष केसीलाई पक्राउ गरिएको जनाएको छ। उनीहरूमाथि राष्ट्रहित कसुरमा, आपराधिक लाभको कसुर र सङ्गठित अपराधमा र सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धान जारी छ। जयराम र विवेक माउन्टेन रेस्क्यु सर्भिसका हुन्। नेपाल चार्टर सर्भिस प्रालीका रविन्द्र अधिकारी र Vivekraj Thapaliya Everest experience and assistance प्रालीका मुक्ति पाण्डे र सुभाष केसी हुन्। त्यस्तै सीआईबीले पर्वत आरोहण र ट्रेकिङ क्षेत्रमा अहिले पनि फेक रेस्क्यु भएको उजुरी आउने क्रम जारी रहेको बताएको छ। सीआईबीका प्रमुख मनोज केसीले उक्त कुरा बताउनु भएको फेक रेस्क्यु बारे भएको अनुसन्धानबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा केसीले यसबारे जानकारी दिनुभएको हो। विशेष गरी उच्च हिमाली क्षेत्रमा आउने विदेशी पर्यटकको उद्धार र उपचारको आवरणमा गैर कारोबार भएको बारे उजुरी र विभिन्न सञ्चार माध्यममा आएको खबरलाई लिएर सीआईबीले अनुसन्धान सुरु गरेको थियो। उहाँले भन्नुभयो, सुरुमा आर्थिक हिसाब किताब मात्रै थियो भन्ने थियो। सदन रूपमा 2.5 महिनाको अनुसन्धान गर्दा यसका धेरै पाटाहरू खुलेका छन्। छुट्टै कार्यदल बनाएर हामीले काम गर्यौं। विभिन्न विदेशी सञ्चार माध्यमले 35% उद्धार नक्कली हो भन्ने आयो। रेस्क्यु बाहेक अन्य हिसाबले पनि हेलिकप्टर उड्छन् भन्ने आयो। पर्यटन मन्त्रालयले पनि छुट्टै समिति बनाएर अनुसन्धान गरेको थियो। उहाँले थप भन्नुभयो, 2082 असोजमा हामीलाई थप उजुरी आएको थियो। अहिले पनि नक्कली उद्धार भइरहेको छ भनेर उजुरी आइरहेको छ। एउटै रेस्क्युमा पनि धेरै क्लेम गरेको, नक्कली बिलहरू बनाएको कुरा पनि आयो। चार्टर फ्लाइटलाई रेस्क्युमा कन्भर्ट गरिएको उल्लेख गरिएको थियो। हेलिकप्टरसँगै प्राइभेट अस्पतालबाट यसखाले गतिविधि हुने गरेको देखियो। हेलिकप्टर उडान रेस्क्यु अस्वाभाविक देखियो। अनुसन्धानबाट उच्च हिमाली क्षेत्रमा सामान्य स्वास्थ्य समस्या जस्तै टाउको दुखाइ वा थकानलाई एक्युट माउन्टेन सिकनेस भनेर झुटो प्रचार गरी हेलिकप्टर मार्फत फर्जी उद्धार गराउने, नक्कली उपचार बिल तथा कागजात तयार पार्ने र अन्तर्राष्ट्रिय बीमा कम्पनीबाट करोडौं रुपियाँ ठगी गर्ने धन्दा चलिरहेको पुष्टि भएको छ। गिरुवाले एउटै उडानमा बहु बीमा दावी गर्ने, चार्टर फ्लाइटलाई रेस्क्युमा रूपान्तरण गर्ने, प्राइभेट अस्पतालसँग मिलेर फर्जी बिल बनाउने तथा बीचको व्यक्तिबाट कमिसन लिने गरेको पनि तथ्य फेला परेको छ। प्रधानमन्त्री सुशीला कार्कीले देशमा विद्यमान सङ्कटको डटेर सामना गर्नुपर्ने बताउनु भएको छ।
आइतबार काठमाडौँमा आयोजित नेपाल खुल्ला विश्वविद्यालयको प्रथम दीक्षान्त समारोहमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री कार्कीले देशमा देखिएका व्यथितिहरूको अन्त्यका लागि डटेर अगाडि बढ्नुपर्ने बेला आएको स्पष्ट पार्नुभयो। त्यस अवसरमा उहाँले राष्ट्र निर्माणमा जुट्न पनि शैक्षिक जनशक्तिहरूलाई आग्रह गर्नुभयो। विश्वविद्यालयबाट आर्जन गरेका ज्ञान र सिप स्वदेशमा नै भरपूर उपयोग गरेर उच्च शिक्षा हासिल गरेकाहरू राष्ट्र निर्माणको अभियानमा केन्द्रित हुनुपर्ने प्रधानमन्त्री कार्कीको भनाइ थियो। उहाँले उच्च शिक्षा हासिल गरेर बाह्य मुलुकमा गएका विद्यार्थीहरूले राष्ट्रले गर्व गर्न लायक नागरिक भएर अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले उच्च शिक्षा प्रदायक संस्थाहरूलाई अझै गतिशील भएर अगाडि बढ्न पनि सचेत गराउनु भएको छ। सिराहाको कर्जना नगरपालिका 10 परकापुर गाउँमा सार्वजनिक जग्गामा बनेको संरचना खाली गराउन प्रहरी पुग्दा एकजनाको मृत्यु भएपछि अवस्था तनावग्रस्त बनेको छ। उक्त ठाउँमा करिब 3 दशकदेखि सो गाउँमा रहेका अजमुद्दिन शेखको मृत्यु भएपछि पूर्व पश्चिम राजमार्ग हिजो अवरुद्ध पारेका छन्। सोही ठाउँको ऐलानी जग्गामा संरचना बन्न लागेपछि आइतबार दिउँसो प्रहरी खाली गराउनका लागि पुगेको थियो। जिल्ला प्रहरी कार्यालय सिराहाका डीएसपी रमेश पालका अनुसार सो ठाउँका एक व्यक्तिले बनाउन लागेको संरचनाले असर पर्ने भन्दै स्थानीयले अदालतमा रिट दायर गरेका थिए। अदालतले पनि सार्वजनिक जग्गामा संरचना बन्न नदिनु भनेर आदेश दिएको थियो। अदालतको आदेश अस्वीकार गरेपछि आफूहरू आइतबार दिउँसो जग्गा संरक्षणका लागि पुगेको उहाँको भनाइ छ। सार्वजनिक स्थलमा एकजना मान्छेले भौतिक संरचना बनाउँदै गरेको भनेर पटक पटक गुनासो आयो। सरकारी जग्गामा भौतिक संरचना निर्माण गरेपछि आफ्नो घरैतिर जाने बाटो छेकिन्छ भन्ने कुराले स्थानीयले अदालतमा मुद्दा हालेका थिए। डीएसपी पालले भन्नुभयो, अदालतले सार्वजनिक जग्गामा भौतिक संरचना निर्माण गर्न नदिनु भनेर आदेश दिएको थियो। आदेश दिएर पनि ती व्यक्तिले नमानेपछि प्रहरीको नाममा अदालतले निर्णय कार्यान्वयन गराउनु भनेर पत्र काटेको थियो। प्रहरी गएर सम्झाइ बुझाइ गरेर फर्किँदा त्यो मान्छे लडेको अवस्था हो। हिजो बेलुकी स्थानीयले राजमार्ग नै अवरुद्ध पारेर प्रदर्शन गरेका छन्। प्रहरीले जबरजस्ती जग्गा खाली गराउने क्रममा मृत्यु भएको पीडित पक्षको आरोप छ। केही छिमेकी व्यक्तिहरूले प्रहरी प्रशासनलाई रकमको प्रलोभनमा पारेर शेखलाई जग्गाबाट हटाउन खोज्दा धक्कामुक्की भएको र सोही क्रममा उनको मृत्यु भएको स्थानीयको आरोप छ। राजमार्ग अवरुद्ध हुँदा यात्रुहरू अल्पत्र परेका थिए। तर जग्गा खाली गराउने विषयमा आफूलाई प्रहरी वा अदालतबाट कुनै पत्र नआएको र जानकारी समेत नभएको सो नगरपालिका प्रमुख भोला पोखरेलले बताउनु भएको छ। जग्गाको विषयमा नगरपालिकालाई जानकारी गराउनु पर्थ्यो, मलाई कुनै जानकारी छैन उहाँले भन्नुभयो। यस्तै वडाध्यक्ष सागिर मिया शेखले पनि यसबारे आफूलाई प्रशासनले कुनै जानकारी नगराएको बताउनु भएको छ। आगामी फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी 198 प्रश्न सूची सार्वजनिक गरिएको छ। नेपालवादले उम्मेद्वारलाई सोध्ने विभिन्न 18 क्षेत्रका 11-11वटा प्रश्नको सूची सार्वजनिक गरेको छ। नेपालवादका परिकल्पनाकार खेम शर्माले काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रश्नहरूको सूची सार्वजनिक गर्नुभएको छ। शर्माले अब उम्मेद्वारले हामी गर्छौँ भनेर मात्रै नपुग्ने भन्दै कहिले, कति, कसले, कसरी भन्ने प्रश्नको उत्तर आउनुपर्ने बताउनुभयो। प्रश्न सार्वजनिक गर्दै उहाँले भन्नुभयो, त्यसैले आज हामी बुक मात्र होइन प्रश्न सार्वजनिक गर्दैछौँ, किनकि परिवर्तन किताबबाट होइन प्रश्नको संस्कारबाट सुरु हुन्छ। जब प्रश्नको संस्कार बस्छ भाषण छोटो हुन्छ र काम ठुलो हुन्छ। जब प्रश्न बलियो हुन्छ संस्था बलियो हुन्छ। जब प्रश्न सबल हुन्छ लोकतन्त्र बलियो हुन्छ। उहाँले आम नागरिकले उम्मेद्वारलाई मुख्य गरी 5 कुरालाई आधार बनाएर प्रश्न सोध्नुपर्ने बताउनुभयो। पहिलो मिति, यो काम कहिलेदेखि सुरु हुन्छ। दोस्रो लक्ष्य, कति हुन्छ, कति पुर्याउने उद्देश्य छ। त्यस्तै तेस्रो जिम्मेवारी, कसले गर्छ, जिम्मेवार को हो। त्यस्तै चौथो मापन, कसरी नापिन्छ, सूचक के हो। त्यस्तै पाँचौं रिपोर्ट, कहिले र कहाँ सार्वजनिक हुन्छ। यी 5 कुरा नआएसम्म योजना भाषणमै सीमित रहन्छ उहाँले भन्नुभएको छ। शर्माले यी 5 कुरा आएपछि मात्र परिवर्तन आँखा अगाडि देखिने र परिवर्तन नागरिकको दैनिकमा प्रवेश गर्ने दावी गर्नुभयो। नेपाली कङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले प्रस्तावित प्रधानमन्त्रीका उम्मेद्वारहरू केपी शर्मा ओली, बालेन शाह र गगन थापा बीच टुडी खेलमा पब्लिक बहस हुनुपर्ने बताउनु भएको छ। आइतबार नेपाली कङ्ग्रेस पार्टी कार्यालयबाट बाहिरिने क्रममा सञ्चारकर्मीले पब्लिक बहसबारे सोधेको प्रश्नमा उपसभापति शर्माले यस्तो बताउनु भएको हो। मलाई के लाग्छ भने यदि त्यो डिबेट टुडी खेलमा सारा मिडिया राखेर प्रश्न गरियो भने गजब हुन्छ। शर्माले भन्नुभयो, त्यो खालको कुरामा साथीहरूले सोच्नुभयो भने राम्रो हुन्छ। उहाँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र प्रधानमन्त्रीका प्रस्तावित उम्मेद्वार बन्नुभएका बालेन शाहलाई आग्रह गर्दै भन्नुभयो, नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीको उम्मेद्वार ल्याइसकेपछि सबै उम्मेद्वारलाई एउटै मञ्चमा राखेर बोल्ने मात्र होइन, विभिन्न कुराहरू हेरौँ। नेता शर्माले प्रस्तावित प्रधानमन्त्रीहरूको पृष्ठभूमि र योगदान समेत हेर्नुपर्ने बताउनुभयो। उहाँहरूको पृष्ठभूमि संस्कार हेरौँ, उहाँहरूको भिजन हेरौँ, योगदान र योग्यता हेरौँ, पाँचवटा मापदण्डको जगमा डिबेट पनि गरौँ र निष्कर्ष पनि खोजौँ शर्माको भनाइ छ। भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारिनुभएका ओली, शाह र थापासँग पब्लिक डिबेट गर्नुपर्ने माग आइरहेको बेला शर्माले यस्तो बताउनु भएको छ। यसका लागि ओलीले आफू तयार रहेको बताइसक्नु भएको छ। तर ओलीले सामाजिक सञ्जाल मार्फत डिबेटका लागि तयार रहेको भए पनि झापा 5बाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बन्नुभएका बालेन शाहले आफू डिबेटमा सहभागी नहुने बताउनु भएको छ। गृह मन्त्रालयले निर्वाचनमा राष्ट्रिय झण्डा दुरुपयोग गरिए कारवाही गर्ने भएको छ। आइतबार राष्ट्रिय झण्डाको अपमान हुने किसिमको कार्य गरे कारवाही गर्ने मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले विज्ञप्ति जारी गर्दै जानकारी दिनुभएको छ। उहाँका अनुसार राष्ट्रिय झण्डा कसरी प्रयोग गर्ने भन्नेबारे राष्ट्रिय झण्डा र राष्ट्रिय गानको प्रयोग सम्बन्धी कार्यविधि 2069 भएको हुँदा सोअनुसार मात्रै प्रयोग गर्न अनुरोध गरिएको छ। विज्ञापनको उद्देश्यले राष्ट्रिय झण्डाको दुरुपयोग गर्न नपाइने समेत उहाँले बताउनु भएको छ। यस्तै व्यक्तिले आफ्नो शरीरमा राष्ट्रिय झण्डाको प्रतीक टाँस्दा, छाप्दा वा लगाउँदा कम्मरभन्दा माथिको भाग बाहेक अन्यन्त्र लगाउन नपाइने भनिएको छ। निर्वाचन वा दलका उम्मेद्वारले जुलुस, आमसभा वा घर दैलो भेटघाट गर्दा बढीमा 10वटा राष्ट्रिय झण्डा प्रयोग गर्न पाइने जनाइएको छ। निर्वाचन प्रचार प्रसार गर्दा राष्ट्रिय झण्डा प्रयोग गर्न गराउन नहुने भन्दै गृह मन्त्रालयले ध्यानाकर्षण गराएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग संशोधन गर्न महाधिवक्ता कार्यालयले स्वीकृति दिँदा फेला पारेको भनी दावी गरेका नयाँ प्रमाण झिकाउन सर्वोच्च अदालतले आदेश दिएको छ। आइतबार न्यायाधीश मनोज कुमार शर्मा र श्रीकान्त पौडेलको इजलासले ती थप नयाँ प्रमाणको फाइल झिकाउन आदेश गरेको हो। महाधिवक्ता सविता भण्डारीले इजलासमा बहस गर्दा अभियोग पत्र संशोधन गर्ने निर्णय गर्नु अघि थप प्रमाण फेला परेको जिकिर गर्नुभएको थियो। यसमा महाधिवक्ता समेतले बहसको क्रममा अभियोग पत्र दायर भइसके पश्चात थप प्रमाण फेला परेकाले अभियोग पत्र संशोधन गर्ने निर्णय गरिएको भन्ने जिकिर लिनुभएकाले उक्त अभियोग पत्र संशोधनको सम्बन्धमा फेला परेका थप सकल प्रमाण कागजातहरू महाधिवक्ताको कार्यालयबाट झिकाई नियमअनुसार अन्तरिम आदेश छलफलका लागि पेश गर्नुहोला आदेशमा भनिएको छ। आइतबार र अन्तरिम आदेश जारी गर्ने वा नगर्ने भन्ने विषयमा छलफल गर्न दुवै पक्षलाई बोलाइएको थियो। महाधिवक्ता भण्डारीले बहसपछि भने प्रमाण झिकाउन भनिएको हो। महाधिवक्ता भण्डारीले रवि लामिछानेको अभियोग पत्र संशोधन गर्न स्वीकृति दिँदा नयाँ प्रमाण फेला परेको उल्लेख गर्नुभएको थियो। उक्त निर्णय गर्दा तीनवटा प्रमाणलाई आधार मानेको बताउनु भएको थियो। पहिलो, एकजना जाहेरीकर्ताले रवि विरुद्ध मैले उजुरी गरेको होइन भन्ने लिखित स्वघोषणा। त्यस्तै दोस्रो, संसदीय छानबिन समितिको निष्कर्ष जसमा भनिएको थियो सहकारी संस्थाबाट रकम गोर्खा मिडिया प्रणालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कागज प्रमाण रहेको नदेखिए पनि सोही रकम गोर्खा मिडियामा आइसकेपछि सोको सञ्चालन खर्च प्रक्रियामा उहाँको सहभागिता देखिन्छ। त्यस्तै तेस्रो, पीडितहरूले रकम फिर्ता गरे केही चाहिन्न भनेर गुनासो गर्न आएकाले रविमाथि लागेका दुईवटा मुद्दा हट्यो भने सहकारी ठगीमा पैसा फिर्ता गरेर मिलापत्रको बाटो खुल्छ भन्ने तर्क। पीडित बचतकर्ताको हकहितलाई प्राथमिकतामा राखी निज रवि लामिछाने प्रतिवादी भएका मुद्दामा भए सरह ठगी तथा सहकारी ठगीमा दावी गरिएको अभियोग कायम गरी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग दावी निजको हकमा कायम नरहने गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम अभियोग संशोधन हुने गरी स्वीकृति दिने निर्णय गरिएको छ। भण्डारीले गरेको निर्णयमा उल्लेख छ। आफू विरुद्ध लगाइएका मुद्दा मध्ये सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी कसुर गरेको भन्दै सरकारी वकिल कार्यालयले लगाएको अभियोग फिर्ता लिन अनुरोध गर्दै रविले महाधिवक्ता कार्यालयमा निवेदन दिनुभएको थियो। उक्त निवेदन महाधिवक्ता कार्यालयले रविका मुद्दा भएका सरकारी वकिल कार्यालयमा पठाएको थियो। ती सरकारी वकिल कार्यालयले यसमा के गर्ने भन्दै महाधिवक्तालाई नै सोधेका थिए। त्यसरी सोधेर पठाइएको पत्रमा निर्णय गर्दै पुस 30 गते महाधिवक्ता सविता भण्डारीले रविमाथि लागेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिन स्वीकृति दिनुभएको थियो। माघ 2 गते मात्रै भण्डारीले जीवी राईसहित अन्य प्रतिवादीको पनि अभियोग संशोधन गर्ने अनुमति दिनुभएको थियो। महाधिवक्ता भण्डारीको उक्त निर्णय विरुद्ध युवराज सफल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता आवास रेग्मी लगायतले माघ 4 गते छुट्टा छुट्टै रिट दायर गर्नुभएको थियो। यो निर्णयले मान्यता पाउन र कार्यान्वयन हुन नसक्ने जिकिर गर्दै निवेदकहरूले त्यसलाई बदर गर्न अदालत समक्ष माग गरेका थिए। यस्तै सङ्गठित र सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित अपराधलाई कमजोर बनाउन महाधिवक्ताको कार्यालय तल्लीन रहेको बताउँदै यस्तो कार्य नगर्न भनेर परमादेश पनि मागिएको छ। रवि गत भदौ 24 गते नक्खु कारागार तोडेर भागेका व्यक्ति हुन्। उनी विरुद्ध कारागार ऐन अनुसार मुद्दा चलाएर दण्डित गर्नु र असंख्य जाहेरवाला पीडितको निक्षेप रकम दुरुपयोग गरेको गम्भीर अभियोग र सङ्गठित एवं सम्पत्ति शुद्धिकरणसँग सम्बद्ध अपराधको अभियोगलाई कमजोर बनाउन महाधिवक्ताको कार्य तल्लीन रहेको देखिएको हुँदा उक्त मुद्दालाई कमजोर बनाउने र प्रतिकूल असर पार्ने गरी आफ्नो संस्थाको मर्यादा विपरीत कुनै पनि काम कारवाही नगर्नु भनी परमादेशको आदेश गरी पाऊँ रिटमा भनिएको थियो। त्यस्तै मुद्दाको अन्तिम निर्णय नहुँदासम्म कार्यान्वयन नगर्नु र नगराउन अन्तरिम आदेशको समेत माग गरिएको थियो।
कोशी प्रदेशबाट राष्ट्रिय सभा सदस्यमा रोश्री मेचे निर्वाचित हुनुभएको छ। नेपालकै अति सीमान्तकृत मेचे समुदायबाट देशको माथिल्लो सदन राष्ट्रिय सभामा पुग्ने उहाँ पहिलो महिला बन्नुभएको छ। नेकपा एमालेको तर्फबाट महिला कोठामा उम्मेद्वार बन्नुभएकी रोश्रीले नेपाली कङ्ग्रेस र एमालेको समीकरणका कारण सहज जित हासिल गर्नुभयो। उहाँले 7173 मत प्राप्त गर्दा नेकपा उम्मेद्वार नमिता नेउपानेले 2268 मत प्राप्त गर्नुभएको थियो। 6 वर्षका लागि मानिएको यात्रा तय गर्नुभएकी रोश्री मनोनयन दर्ता अघिसम्म एमाले अध्यक्ष केपी शर्मा ओलीको सचिवालयमा रहनु भएको थियो। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनका बेला उहाँ आफ्नै पार्टीको महाधिवेशन प्रतिनिधि बन्नबाट रोकिएकी पात्र हुनुहुन्छ। एमालेको जनसङ्गठन लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घकी केन्द्रीय सदस्य रहनुभएकी उहाँलाई त्यसबेला महाधिवेशन प्रतिनिधि बन्न सदस्यता प्राप्त गरेको अवधि पुगेको थिएन। त्यही कारण उहाँ केन्द्रीय सदस्य बन्न पाउनु भएन। उहाँको शैक्षिक पृष्ठभूमि भने निकै मजबुत छ। 2055 सालमा बलभद्र माध्यमिक विद्यालयबाट विद्यालय शिक्षा पुरा गर्नुभएकी उहाँले समाजशास्त्रमा स्नातकोत्तर गर्नुभएको छ। कानुनमा स्नातक गर्नुभएकी उहाँ अधिवक्ता समेत रहनु भएको छ। झापाका मेचीनगर, बिर्तामोड, हल्दीबारी र कचनकवल लगायतका क्षेत्रमा मात्र बसोबास गर्ने मेचे समुदाय नेपालको अति सीमान्तकृत र लोपोन्मुख समुदाय हो। राज्यबाट सामाजिक सुरक्षा भत्ता पाउने यो समुदायबाट उहाँ माथिल्लो तहमा पुग्नु भएको छ। आफ्नो जितपछि उहाँले राष्ट्रिय सभामा नयाँ र पुरानो पुस्ता बीचको अन्तरलाई पुरा गर्ने बताउनुभयो। नयाँ पुरानो पुस्ता र जेनजी पुस्ताको भावनालाई सम्बोधन गर्ने उहाँको भनाइ थियो। यस्तै अल्पसंख्यक र लोप उन्मुख समुदायको आवाजलाई पनि संसदमा पुर्याएर नीति निर्माणमा सहयोग गर्ने उहाँको भनाइ थियो। नेपाली श्रमिकको मुख्य गन्तव्य मुलुकहरू मध्येको एक साउदी अरब र नेपालबीच द्विपक्षीय श्रम सम्झौता हुने भएको छ। नेपाल साउदी बीच द्विपक्षीय श्रम सम्झौता हुने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीका निजी सचिव गगन विष्टले जानकारी दिनुभएको छ। उहाँका अनुसार आज र भोलि साउदीमा हुने लेबर एक्सपोका अवसरमा सम्झौता हुँदैछ। सम्झौता हुने पक्का भइसकेको छ। आज र भोलि हुने कार्यक्रमका अवसरमा हस्ताक्षर हुने कार्यक्रम छ, उहाँले भन्नुभयो। सम्झौताका लागि मन्त्री भण्डारी सहित सहसचिव पीताम्बर घिमिरे र उपसचिव प्रवीण कोइराला जानुभएको छ। साउदीका मानव संसाधन तथा सामाजिक विकास मन्त्री अहमद बिन सुलेमान अल राजीले श्रम मन्त्री राजेन्द्र सिंह भण्डारी बीच सम्झौतामा हस्ताक्षर हुने भएको छ। नेपालले साउदीसँग सम्झौताका लागि 10 वर्ष अगाडिदेखि नै प्रस्ताव राख्दै आएको थियो। सन् 2010 अगाडिदेखि नै नेपालले साउदीसँग सम्झौता प्रस्ताव गरेको थियो। खास गरी शून्य लागतमा श्रमिक भर्ना प्रक्रियाको शुल्क रोजगारदाताले बेहोर्ने गरी श्रमिक लैजाने सम्झौता गर्ने प्रस्ताव अगाडि सार्दै आएको छ। तर साउदीले चासो दिइरहेको थिएन। पछिल्लो केही वर्ष यता भने अन्य क्षेत्रका सँगै घरेलु श्रमिक लैजाने सम्झौता पनि सँगै गर्नुपर्ने अडान राख्दै आएको थियो। तर नेपालले 2072 सालदेखि नै घरेलु श्रमिकमा साउदी लगायत खाडी मुलुकमा प्रतिबन्ध लगाएको छ। सोही कारण पनि साउदीसँग श्रम सम्झौता अगाडि बढ्न सकेको थिएन। यही वर्षको जेठमा स्विजरल्यान्डको जेनेभामा भएको तत्कालीन श्रम मन्त्री शरदसिंह भण्डारी र साउदी अरबका अन्तर्राष्ट्रिय मामिलाका उपमन्त्री तारिक अल हमद बीच साइडलाइन द्विपक्षीय भेटवार्ता र छलफलका क्रममा भने घरेलु बाहेकका क्षेत्रका श्रमिकका सम्बन्धमा सम्झौता गर्ने सहमति भएको थियो। तर कहिले सम्झौता हुने भन्ने टुङ्गो लागेको थिएन। साउदीमा बिना सम्झौता वर्षौंदेखि नेपाली श्रमिकहरू गइरहेका छन्। खास गरी त्यहाँको निर्माण, सुरक्षा गार्ड, सरसफाई लगायत क्षेत्रमा नेपालीहरू कार्यरत छन्। त्यहाँ कार्यरत मध्ये वर्षेनी ठूलो संख्यामा श्रमिकहरूले ज्यान गुमाउने गरेका छन्। कतिपय अङ्गभङ्ग भएर फर्किनुपर्ने लगायत समस्या झेलिरहेका छन्। अत्याधिक गर्मीमा काम गर्नुपर्ने हुँदा विभिन्न किसिमका जटिल स्वास्थ्य समस्या लिएर फर्किनेहरूको संख्या पनि ठूलो छ। कार्यस्थलमा दुर्घटनामा परेर बिरामी हुँदा, मृत्यु हुँदा र व्यवसायजन्य रोगबाट ग्रसित हुँदा श्रमिकले रोजगारदाताबाट क्षतिपूर्ति नपाउने समस्या छ। साउदीले राहत तथा क्षतिपूर्तिका लागि बीमा कार्यक्रम लागू गर्ने भने पनि अधिकांश श्रमिक पहुँच बाहिरै छन्। रोजगारदाता जिम्मेवार हुने गरी 24 घण्टे बीमा सुविधा, क्षतिपूर्ति, सामाजिक सुरक्षा लगायत सुविधा समेतको सम्झौता नगरी श्रमिकहरू पठाउँदा नेपाली श्रमिकहरूले साउदीमा ठूलो शास्ति झेलिरहेका छन्। करार सम्झौतामा भने जस्तो काम, तलब तथा सेवा सुविधा नपाउने, दैनिक 8 घण्टा काम लगाउने भनेर 18 घण्टासम्म गोठाउने, मानव अधिकार हनन गर्ने, खाने बस्ने राम्रो सुविधा नदिई श्रम शोषण गर्ने गरेका थुप्रै घटना रहेका छन्। साउदीले आप्रवासी श्रमिकको न्यूनतम तलब समेत तोकेको छैन, जसले गर्दा त्यहाँ श्रमिकको पारिश्रमिक सेवा तथा सुविधा कति हो स्पष्ट छैन। सन् 2021 अघि त त्यहाँको काफला प्रणालीका कारण नेपाली सहित सबै आप्रवासी श्रमिकहरू निकै पीडित थिए। श्रमिकले कम्पनी परिवर्तन गर्न घर फर्किन रोजगारदाताको अनुमति बिना पाइँदैन थियो। अहिले 2 वर्ष करार अवधि सकिएपछि स्वदेश फर्किन र रोजगारदाता परिवर्तन गर्न अनुमति लिइरहनु पर्दैन।
तर अझै पनि कतिपय अप्ठ्याराहरू बाँकी छन्। राहदानी रोजगारदातासँगै रहन्छ। श्रमिकको हक र अधिकारको विषयमा सुधार भएको देखिए पनि व्यवहारमा अझै काफला प्रणाली जस्तै अवस्था रहेको गुनासो छ। श्रमिकहरूभन्दा रोजगारदाता नै बलिया छन्। उनीहरूले चाहे श्रमिकहरूलाई कामबाट निकाल्न सहज व्यवस्था छ। अन्तर्राष्ट्रिय मानवाधिकार सङ्गठनहरूले अझै पनि यसलाई आधुनिक दासत्व भनेर आलोचना गर्ने गरेका छन्। सम्झौतापछि नेपाली श्रमिकहरूले यस्ता समस्या झेल्नु पर्ला कि नपर्ला, श्रमिकको हक र अधिकार सुनिश्चित होला त? अहिले यी प्रश्नहरू उठिरहेका छन्। श्रम मन्त्रालयका अधिकारीहरू पनि सम्झौता गरेर श्रमिक पठाउँदा यस्ता धेरै समस्या समाधान हुनेमा विश्वस्त छन्। मन्त्रीका निजी सचिव विष्टका अनुसार श्रमिकको बिमा, सामाजिक सुरक्षा, पेसागत सुरक्षा लगायत हक र अधिकार पनि सुनिश्चित हुने बताउनुहुन्छ। साउदीमा 5 लाख हाराहारी नेपाली कार्यरत रहेको अनुमान छ। वैदेशिक रोजगार विभागका अनुसार नेपालबाट वार्षिक 1.5 लाख हाराहारी श्रमिक साउदी गइरहेका छन्। आर्थिक वर्ष 2078-79मा साउदीका लागि 1,88,692 जनाले श्रम स्वीकृति लिएका थिए। 2079-80मा 1,12,000 भन्दा धेरैले श्रम स्वीकृति लिएका थिए। 2080-81मा 1,41,000ले श्रम स्वीकृति लिएका थिए। 2081-82मा 1,52,000ले श्रम स्वीकृति लिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट आगामी प्रतिनिधि सभा निर्वाचनका लागि प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अगाडि सारिनुभएका बालेन्द्र शाह बालेन यति बेला देशव्यापी चुनावी अभियानमा उभिनु भएको छ। काठमाडौँ महानगरपालिकाको प्रमुख पदबाट राजीनामा दिएर राष्ट्रिय राजनीतिको मैदानमा उत्रिनुभएका शाहले सङ्घीय राजधानी र प्रदेशहरूमा आफ्नो ध्यान केन्द्रित गरिरहनु भएको छ। मधेस र कोशी प्रदेशको साताव्यापी चुनावी दौडा सकेर बालेन शनिबार साँझ काठमाडौँ फर्किनुभयो। काठमाडौँ फर्किए लगत्तै उहाँ चुनावी रणनीति तय गर्न र उम्मेद्वारहरूसँगको छलफलमा व्यस्त देखिनु भएको छ। काठमाडौँ फर्किएपछि बालेनले आइतबार बिहानैदेखि उम्मेद्वारहरूसँगको ब्रिफिङ र छलफललाई तीव्रता दिनुभएको छ। ललितपुरको ज्वागलमा रहेको कुमार बेनको घर अहिले बालेनको रणनीतिक केन्द्र बनेको छ। उहाँले काठमाडौँ उपत्यकाभित्रका 15वटै निर्वाचन क्षेत्रका उम्मेद्वारहरूसँग छुट्टा छुट्टै र सामूहिक रूपमा चुनावी अभियानको प्रगतिबारे जानकारी लिनुभएको छ। भेटघाटका क्रममा काठमाडौँ क्षेत्र नम्बर 1 की उम्मेद्वार रन्जु दर्शना र क्षेत्र नम्बर 3 का उम्मेद्वार राजुनाथ पाण्डे लगायतका नेताहरूको उपस्थिति रहेको थियो। बालेनले उम्मेद्वारहरूलाई चुनावी मैदानमा जाँदा अपनाउनुपर्ने सतर्कता र रणनीतिबारे निर्देशन समेत दिनुभएको थियो। सहभागी नेताहरूका अनुसार बालेनले उम्मेद्वारको सामाजिक सञ्जालमा गर्ने टिप्पणी, भाषणमा प्रयोग गर्ने भाषा र प्रतिस्पर्धी उम्मेद्वार विरुद्ध दिइने प्रतिक्रियाबारे गहिरो चासो राख्नु भएको थियो। उहाँले चुनावी अभियानलाई निकै सभ्य र भव्य बनाउनु पर्नेमा जोड दिनुभएको थियो। चुनावी मैदानमा होमिएपछि विपक्षीका हरेक प्रहारको रणनीतिक रूपमा काउन्टर दिन तयार हुनुपर्छ, तर हाम्रो प्रस्तुति सधैँ मर्यादित हुनुपर्छ, उहाँ निकट एक उम्मेद्वारको भनाइ थियो। पहिलो चरणमा उपत्यकाका उम्मेद्वारहरूसँगको छलफल सकेर उहाँले आइतबार राति अबेरसम्म बागमती प्रदेशका अन्य जिल्लाका उम्मेद्वारहरूसँग पनि संवाद गर्नुभएको थियो। यस्तै काठमाडौँको बसाइलाई संक्षिप्त बनाउँदै आज बिहानै धनगढी प्रस्थान गर्ने तालिका रहेको छ। धनगढीबाट उहाँले सुदूरपश्चिम प्रदेशको चुनावी कमान्ड सम्हाल्नुहुनेछ। उहाँले कैलालीको लम्कीचुवामा कार्यक्रम गर्ने तयारी गर्नुभएको छ। यस्तै पार्टी कार्यालय रहेको भल्कामा कार्यक्रम गर्ने तयारी छ। बालेन निकट स्रोतका अनुसार आज धनगढी ओर्लिएपछि उहाँले सुदूरपश्चिमका विभिन्न जिल्लाको भ्रमण गर्ने कार्यक्रम रहेको छ। अछाम क्षेत्र नम्बर 2बाट उम्मेद्वार बन्नुभएका बालेन निकट भूपदेव शाहका अनुसार बालेनको यो 3 दिने यात्रा निकै व्यस्त रहनेछ। धनगढीबाट सुरु हुने यात्रा सुदूरपश्चिमका पहाडी जिल्लाहरू हुँदै अछाम पुग्नुहुनेछ। त्यसपछि उहाँ कर्णाली प्रदेशको राजधानी सुर्खेत पुग्ने कार्यक्रम रहेको छ। सुर्खेतमा कर्णाली प्रदेशका उम्मेद्वार र समर्थकहरूसँगको भेटघाट र चुनावी सभाहरू सम्पन्न गरेर उहाँ काठमाडौँ फर्कने कार्यक्रम रहेको छ। छोटो समयमा देशका धेरैभन्दा धेरै भूगोलमा पुगेर जनताको प्रत्यक्ष राय लिने र आफ्नो उम्मेदवारीको औचित्य पुष्टि गर्ने योजना रहेको शाहको भनाइ छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका लैजाने भनी कसुर गरेको अभियोगमा पूर्व गृहमन्त्री सहित उच्च पदाधिकारी विरुद्ध दायर मुद्दाको सुनवाई सरेको छ। काठमाडौँ जिल्ला अदालतमा 2 वर्षदेखि विचाराधीन रहेको भुटानी शरणार्थी सम्बन्धी मुद्दाको मिसिल जलेपछि आइतबार न्यायाधीश ध्रुवराज कार्कीको इजलासले मिसिल प्रमाण झिकाउने आदेश जारी गरेको छ। गत भदौ 24 गते भएको आगजनीमा परेर जलेको मिसिल मध्ये केही प्रतिवादीको मिसिल प्राप्त हुन नसकेपछि इजलासले प्रमाण झिकाउने आदेश गरेको काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। नक्कली कागजात तयार पारी सङ्गठित गिरोहको योजनामा नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएको दावी अभियोग पत्रमा गरिएको छ। सङ्गठित अपराध सहित 5 अभियोगमा मुद्दा दायर भएको करिब 2.5 वर्षपछि जिल्ला अदालतले अन्तिम सुनवाई गर्न लागेको हो। यता जेनजी आन्दोलनको क्रममा भदौ 24 गते गरिएको आगजनीमा मिसिल जलेपछि सुनवाई सरेको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले आफ्नो उम्मेदवारी खारेज गर्ने निर्णय विरुद्ध दायर गरेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। आइतबार न्यायाधीश बालकृष्ण ढकालको इजलासले कारण देखाउ आदेश जारी गर्दै अन्तिम आदेश जारी गर्नुपर्ने नपर्ने विषयमा छलफल गर्न विपक्षीलाई बोलाएको छ।
अन्तरिम आदेश छलफलका लागि विपक्षीलाई माघ 15 गतेका लागि बोलाइएको छ। यस्तै विपक्षीलाई 15 दिनभित्र महाधिवक्ता कार्यालय मार्फत लिखित जवाब पेश गर्न पनि आदेश दिएको छ। चौधरीले आफ्नो उम्मेदवारी कायम गरिपाउँ भन्दै निर्वाचन अधिकृतको कार्यालय कैलाली र निर्वाचन आयोगलाई विपक्षी बनाइएको छ। नेपाली कङ्ग्रेसका सहमहामन्त्री प्रकाश रसाइलीले नेपाली कङ्ग्रेसले आगामी निर्वाचनमा बहुमत ल्याउने दावी गर्नुभएको छ। आइतबार न्युज एजेन्सी नेपालसँगको कुराकानीमा सहमहामन्त्री रसाइलीले कङ्ग्रेसले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनबाट साधारण र सुविधाजनक बहुमत हासिल गर्ने दावी गर्नुभयो। उहाँले कङ्ग्रेस एक ढिक्का भएर निर्वाचनमा होमिएको बताउँदै आन्तरिक समीकरणलाई मिलाउन पार्टीभित्रका समूहलाई सम्बोधन गरिएको बताउनु भएको छ। अहिलेको परिस्थितिमा देशलाई सम्हाल्ने र अन्य राष्ट्रसँग सन्तुलित सम्बन्ध कायम गरेर अगाडि बढ्न सक्ने व्यक्ति सभापति गगन थापा नै रहेको जिकिर गर्नुभयो। उहाँले आफूहरूले कङ्ग्रेस बदलेको र अब देश बदल्ने गरी अगाडि बढिरहेको बताउनुभयो। सहमहामन्त्री रसाइलीले आफूहरूले युवा पलायन रोक्न देशमै रोजगारी सिर्जना गर्ने र सुशासन कायम गरेर अगाडि बढ्ने बताउनुभयो। फागुन 21 गतेपछिको नेपालको प्रधानमन्त्री गगन थापा नै हुने उहाँको भनाइ थियो। उहाँले निर्वाचनलाई बलियो बनाई रुख चिन्हलाई बलियो बनाउने गरी आफूहरू पनि अगाडि बढिरहेको बताउनुभयो। निर्वाचन टिकटमा पूर्व सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइराला समूहका नेताहरू सबैले न्याय पाएको बताउनुभयो। नेपाली कङ्ग्रेसले फागुन 7 गते जनकपुरमा आमसभा गर्ने भएको छ। प्रवक्ता देवराज चालिसेका अनुसार प्रजातन्त्र दिवसको अवसरमा फागुन 7 गते जनकपुरमा आमसभा हुनेछ। त्याग र समर्पणको पवित्र भूमि शहीद नगरी जनकपुर धाममा ऐतिहासिक आमसभा नेपाली कङ्ग्रेसका केन्द्रीय सभापति गगन कुमार थापा लगायत केन्द्रीय नेताहरूबाट सम्बोधन हुने विशेष आमसभा प्रजातन्त्र दिवस फागुन 7 गते तय गरिएको छ। उहाँले भन्नुभएको छ, कङ्ग्रेसले माघ 16 गते जनकपुरमा सभा गर्ने भने पनि स्थगित भएको थियो। निर्वाचन आयोगले फागुन 4 गतेदेखि 18 गतेसम्म मात्र निर्वाचन प्रचार प्रसार गर्न समय दिएको छ। कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीका 15 संस्थापक नेताहरूले उक्त पार्टीमा नरहेको बताएका छन्। डाक्टर विशाल भण्डारी, निर्देश सिलवाल, डाक्टर अभिषेक राज सिंह, सञ्जीव भट्टराई सहित 15 जनाले सामूहिक रूपमा पार्टीमा नरहेको बताएका छन्। हामी उज्यालो नेपालका सदस्यहरू उज्यालो नेपाल पार्टीबाट अलग भएको घोषणा गर्दछौँ। हामी तत्काल विचार, मूल्य र नागरिक सरकारका आधारमा क्रियाशील रहनेछौँ। यसलाई कुनै दलप्रति समर्थन वा विरोधका रूपमा नभई नागरिक चेतना र साझा हितको अभ्यासका रूपमा बुझिदिनु हुन अनुरोध गर्दछौँ, उहाँले भन्नुभएको छ। यसरी अलग भएको बताउने केन्द्रीय नेताहरूमा सुजन श्रेष्ठ, कुसुम घिमिरे, डाक्टर घनश्याम पाण्डे, क्षितिज भण्डारी, डाक्टर सागर ढकाल, नेत्र कार्की, विशाल गैरी, सरला लामिछाने, मिनराज आचार्य, रजिया बानु, देवेन्द्र श्रेष्ठ रहनु भएको छ। यसरी अलग हुनेमा केही विवेकशील साझा पृष्ठभूमि भएका छन्। उनीहरूले सामूहिक रूपमा विज्ञप्ति जारी गरेर उक्त जानकारी दिएका हुन्। गृहमन्त्री ओमप्रकाश अर्यालले सामाजिक सञ्जालमा भ्रम छर्नेलाई कानुनी दायरामा ल्याउन आदेश कुर्नु नपर्ने बताउनु भएको छ। आइतबार नेपाल प्रहरीको साइबर ब्युरो र काठमाडौँको हनुमान ढोकामा अवस्थित काठमाडौँ प्रहरीको भवन अवलोकन गर्दै उहाँले सामाजिक सञ्जालमा भ्रामक पोस्ट गर्नेहरूलाई कानुनी दायरामा ल्याउनुहोस्, त्यसमा कसैको आदेश कुर्नु पर्दैन। गृहमन्त्री अर्यालले नेपाल पुलिस क्लबमा गएर त्यहाँ राखिएका पुरातात्विक महत्त्वका मूर्तिहरूको समेत अवलोकन गर्नुभएको थियो। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन मर्यादित रूपमा सम्पन्न गर्न साइबर ब्युरोले सामाजिक सञ्जालबाट आउन सक्ने अमर्यादित र कानुनले वर्जित गरेको तथ्यहीन र भ्रामक समाचार वा जानकारीलाई सूक्ष्म ढङ्गले अनुगमन गर्नुपर्ने मन्त्री अर्यालको भनाइ थियो। आसन्न प्रतिनिधि सभा निर्वाचनमा रुकुम पूर्व र पश्चिममा नेकपा एमाले प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपासँग गठबन्धन गर्ने भएको छ। एमाले उपाध्यक्ष रामबहादुर थापा बादल र प्रलोपा अध्यक्ष दुर्गा सोबेच आइतबार सहमति पत्रमा हस्ताक्षर भएको छ। रुकुम पश्चिममा प्रलोपाको तर्फबाट जनार्दन शर्मा उम्मेद्वार रहनुभएको छ भने पूर्वमा सन्दीप पुन उम्मेद्वार रहनुभएको छ। प्रलोपाको चुनाव चिन्ह आँखा हो। एमाले आँखामै मतदान गर्ने सहमति भएको जारी विज्ञप्तिमा उल्लेख छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले वित्तीय असन्तुलन र समयमै दाबी भुक्तानी हुन नसक्दा स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन चुनौती थपिएको बताउनु भएको छ। मन्त्रालय सम्हालेको 3 महिना पुगेको अवसरमा आइतबार आयोजित पत्रकार सम्मेलनमा उहाँले बीमा क्षेत्रमा देखिएका गम्भीर समस्याबारे स्पष्ट पार्नु भएको छ। मन्त्री गौतमका अनुसार स्वास्थ्य बीमामा उच्च स्वास्थ्य जोखिम भएका व्यक्तिहरूको मात्र बढी सहभागिता हुनु, अनावश्यक रूपमा सेवा उपयोग गरिनु र दाबी व्यवस्थापनमा कमजोरी देखिनुले यो प्रणालीलाई सोचे जस्तो सफल बनाउन नसकिएको बताउनु भएको छ। पदभार ग्रहण गरेकै दिनदेखि बीमा सुधारलाई प्राथमिकतामा राखे पनि विभिन्न प्राविधिक र व्यवस्थापकीय झमेलाले काममा बाधा पुगेको उहाँले उल्लेख गर्नुभयो। यद्यपि स्वास्थ्य बीमा बोर्डको ONM सर्वेक्षण प्रतिवेदन तयार गरी स्वीकृतिको अन्तिम प्रक्रियामा रहेको उहाँले जानकारी गराउनु भएको छ। गुणस्तरीय स्वास्थ्य सेवाका लागि दक्ष जनशक्ति उपलब्ध भए पनि भौतिक पूर्वाधारको अभाव र पुरानो संरचनाका कारण सुधारका कामहरू कठिन भएको गौतमको भनाइ थियो। उहाँले आफ्नो कार्यकालमा जनयुद्धका घाइतेहरूको उपचार, मातृ तथा नवजात शिशुहरूको स्वास्थ्य, वैदेशिक रोजगारीमा रहेका श्रमिकको स्वास्थ्य सुरक्षा र औषधि प्रयोगशालाको सुधारलाई प्रमुख प्राथमिकतामा राखेर काम गरेको दावी समेत गर्नुभयो। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै संयुक्त निर्वाचन सञ्चालन केन्द्र सञ्चालनमा ल्याएको छ। आइतबार आयोगको कार्यालयमा एक कार्यक्रमका बीच कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले केन्द्रको शुभारम्भ गर्नुभयो। केन्द्रको शुभारम्भ गर्दै उहाँले निर्वाचनका क्रममा कुनै पनि निर्वाचन क्षेत्रमा देखिन सक्ने समस्या तत्काल पहिचान गरी समाधान गर्ने गरी सक्रिय रूपमा काम गर्ने उद्देश्यले केन्द्रको स्थापना गरिएको बताउनुभयो। उहाँका अनुसार निर्वाचन क्षेत्रमा खटिएका निर्वाचन अधिकारी र सुरक्षाकर्मीले समस्या नआउने सुनिश्चितताका लागि निरन्तर निगरानी गर्दा गर्दै पनि स्थानीय स्तरमै समाधान हुन नसक्ने समस्या आएमा संयुक्त निर्वाचन सञ्चालन केन्द्रले सबै पक्षसँग समन्वय र सहकार्य गरी समस्याको समाधान गर्ने बताउनु भएको छ। भन्सार विभागले चोरी पैठारी नियन्त्रणमा प्रभावकारी काम भइरहेको दावी गरेको छ। अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै विभागका महानिर्देशक श्यामप्रसाद भण्डारीले सो कुरा बताउनु भएको। उहाँले सञ्चारकर्मीले राखेका जिज्ञासाको जवाब दिने क्रममा चोरी पैठारी नियन्त्रणका लागि नीतिगत सुधार गर्दै त्यसको प्रभावकारी कार्यान्वयनमा जोड दिएको जिकिर गर्नुभएको छ। विभागीय टोली एपीएफ र न्यू रोड टिम एनआरटीले तेस्रो जित निकाल्दै जारी राष्ट्रिय लिगमा शीर्ष स्थानको होडमा दावेदारी दिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार भएको खेलमा एपीएफले सङ्कटामाथि 2-1को जित निकाल्दा एनआरटीले फ्रेन्ड्सलाई 1-0को अन्तरमा हराएको हो। एपीएफको जितमा प्रदीप लामा र युवराज खत्रीले समान एक गोल गरे। सङ्कटाका गणेश हमालले गोल फर्काए पनि हार टार्न पर्याप्त भएन। अर्को खेलमा आशिष गुरुङले गरेको एकमात्र गोल एनआरटीलाई तेस्रो जित दिलाउन पर्याप्त बन्यो। चौथो खेलमा एनआरटीले तेस्रो जित निकालेको। एनआरटीले मछिन्द्र विरुद्ध हारसँगै राष्ट्रिय लिगको यात्रा सुरु गरेको थियो, तर त्यसपछिका तीन खेलमा लगातार जित निकाल्दै एनआरटी अङ्क तालिकाको शीर्षता होडमा आएको छ। शीर्ष स्थानको लालीगुराँस युवा क्लबको 9 अङ्क छ। लालीगुराँस, मछिन्द्र, एपीएफ र एनआरटी गरी चार टोलीको समान 9 अङ्क रहेको छ, तर एपीएफ, मछिन्द्र र लालीगुराँसले मात्र 100% जित निकालेका हुन्। आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटमा खेलेका तीन खेलमध्ये एक खेल मात्र जितेको नेपाली महिला क्रिकेट टोली अब प्रतियोगिताको निर्णायक मोडमा रहेको छ। थाइल्यान्ड र नेदरल्यान्डसँग भएका सुरुवाती दुई खेलमा हार बेहोरेपछि तेस्रो खेलमा जिम्बाब्वेमाथि जित निकालेको नेपालले समूह चरणको अन्तिम खेलमा आज स्कटल्यान्डसँग खेल्दैछ। अघिल्लो चरणमा पुग्ने सम्भावना कायमै राख्न यो खेल नेपाललाई जित्नै पर्ने दबाब छ, तर जितले मात्र पर्याप्त नहुन सक्छ। नेपालले स्कटल्यान्डलाई कुन अन्तरले पराजित गर्छ त्यसमा भर पर्नुपर्ने अवस्था छ। त्यस्तै यति मात्र नभएर त्यसपछि हुने थाइल्यान्ड र नेदरल्यान्ड्स बीचको खेलको नतिजा पनि कुर्नुपर्ने अवस्था बनेको छ। यो अवस्थामा समीकरणको कुरा गर्नुपर्दा नेपालले स्कटल्यान्डलाई हराएर नेदरल्यान्ड्सले थाइल्यान्डलाई हराएमा नेपाल अगाडि बढ्ने सम्भावना सबैभन्दा बलियो देखिन्छ। नेपालले स्कटल्यान्डलाई जितेर थाइल्यान्डले नेदरल्यान्ड्सलाई हराएको अवस्थामा नेपाल र स्कटल्यान्डको समान 2 जित अनि 4 अङ्क हुन्छ। यस्तोमा नेट रन रेट हेरिन्छ र स्कटल्यान्ड अहिले बलियो नेट रन रेटमा भएकाले नेपालले ठुलो जित निकाल्नुपर्ने हुन्छ। यदि नेपाल स्कटल्यान्डसँग पराजित भएमा स्वतः बाहिरिनेछ र थाइल्यान्ड र स्कटल्यान्ड दुवै छनौट हुनेछन्। नेदरल्यान्ड्स यसअघि नै छनौट भइसकेको छ। नेपाली टोलीका मुख्य प्रशिक्षक हर्षल पाठकले स्कटल्यान्डसँगको खेलमा बाँकी रहेका कमजोरी सुधार गरेर मैदानमा उत्रने बताउनु भएको छ। सुपर सिक्सको सम्भावना राम्रो देखेको छु। हामी त्यही खेलमा केन्द्रित रहनेछौँ। हामीले के कुरामा ध्यान दिनुपर्नेछ त्यही कुरामा आफूलाई सुधारेर आउनेछौँ। खेल आज बिहान 9 बजेबाट त्रिवी क्रिकेट मैदानमा सुरु हुनेछ। देशैभर चुनावी माहौल बढेसँगै सेयर बजारमा उत्साह आएको छ। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनमा देश होमिएपछि सेयर बजार सूचकमा उच्च अङ्कको सुधार देखिएको छ। 6 माघमा चुनावी उम्मेद्वारको नाम दर्ता भएसँगै बढ्न थालेको सेयर बजार सकारात्मक हुँदै आएको छ। गत साता बुधबार 9 अङ्कले करेक्सन भएको सेयर बजार सूचक अन्य कारोबार दिन बढेको थियो। गत साताभरि करिब 70 अङ्कले बढेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक यो साता पहिलो दिन आइतबार नै 57.5 अङ्कले बढेको हो। आइतबार कारोबार सुरु भएदेखि निरन्तर बढेको नेप्से बन्द हुँदासम्म कायम रह्यो। कारोबार सुरु हुँदा 2714 अङ्कमा रहेको नेप्से बन्द हुँदा 5755 अङ्कले बढेर 2772.17 अङ्कमा पुगेको छ। आइतबार नेप्सेमा कारोबार भएका 240 कम्पनीको सेयर मूल्य बढेपछि समग्र बजार सूचक सकारात्मक देखिएको छ। तोकिएको समयमा निर्वाचन सम्पन्न भए राजनैतिक स्थिरता आउने अपेक्षामा लगानीकर्ताले लगानी बढाउन थालेको देखिन्छ। त्यसैगरी नेप्सेमा सूचीकृत कम्पनीको चालु आर्थिक वर्ष दोस्रो त्रैमासको कार्य सम्पादन विवरण आउन थालेपछि सेयर बजार सूचक सुधारमा थप मद्दत पुगेको हो। आइतबार सेयर बजार सूचक मात्र होइन, कारोबार रकममा पनि उच्च सुधार आएको छ। नेप्सेमा नयाँ लगानीकर्ता प्रवेश तथा पुराना लगानीकर्ताको लगानीमा वृद्धि भएपछि कारोबार रकम बढेको हो। आइतबार नेप्से कारोबार रकम नै करिब 14 अर्ब हाराहारी पुगेको छ। आइतबार नेप्सेमा कारोबार भएका 19 कम्पनीको सेयर मूल्य घटेको छ। त्यसैगरी एक कम्पनीको सेयर मूल्यमा कुनै परिवर्तन आएन। नेप्सेमा 8 कम्पनीको सेयर मूल्य 10% बढेको थियो। यसैगरी नेप्सेमा 331 कम्पनीको 1,33,529 कारोबारबाट 13 अर्ब 78 करोड बराबरको 3 करोड 9 लाख 15 हजार किता सेयर किनबेच भएको नेप्सेले जनाएको छ। छैठौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब च्याम्पियनसिपमा न्यू डायमन्ड स्पोर्ट्स क्लबले सहज जित दर्ता गरेको छ। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा जारी च्याम्पियनसिप अन्तर्गत हिजो भएको पहिलो खेलमा महिलातर्फ न्यू डायमन्डले विभागीय टोली सशस्त्र प्रहरी बलमाथि 3-0 को सोझो सेटको जित दर्ता गरेको हो। न्यू डायमन्डले पहिलो सेट 25-17, दोस्रो सेट 25-21 र तेस्रो सेट 25-23ले आफ्नो पक्षमा पार्यो। खेलको player of the match new डायमन्डकी सुमित्रा रेग्मी घोषित भइन्। न्यू डायमन्डको यो लगातार दोस्रो जित हो। यसअघि भएको पहिलो खेलमा न्यू डायमन्डले त्रिभुवन आर्मी क्लबलाई पराजित गरेको थियो। एपिएफले पनि पहिलो हार बेहोरेको छ। यसअघि एपिएफले थाइल्यान्ड क्विन्सलाई पाँचौं सेटमा पराजित गरेको थियो। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा 17 माघसम्म चल्ने च्याम्पियनसिपमा पुरुषतर्फ 6 र महिलातर्फ 5 टोली सहभागी छन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। रुस, युक्रेन र संयुक्त राज्य अमेरिका बीच 2 दिन चलेको त्रिपक्षीय वार्ता सकारात्मक रूपमा सकिएको छ। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीका अनुसार युद्ध अन्त्यका सम्भावित उपायका विषयमा छलफल भएको छ र अर्को चरणको वार्ता फेब्रुअरी 1 मा संयुक्त अरब इमिरेट्समा हुने तय भएको छ। यो वार्ता अमेरिकाका अधिकारी र दुवै देशका प्रतिनिधिहरूबीच पहिलोपटक भएको जेलेन्स्कीले सबै पक्षले आफ्नो राजधानीमा वार्ताको प्रगति रिपोर्ट गर्ने र भविष्यका कदमहरू समन्वयन गर्ने सहमति जनाएको बताएका छन्। वार्तामा सैनिक तथा आर्थिक विषयहरू छलफल भएका थिए र सम्भावित युद्धविरामको विषय पनि उठेको थियो। यद्यपि युक्रेनको ज्यापोरोजिया आणविक ऊर्जा गृहको नियन्त्रणबारे निर्णय हुन सकेको छैन। यसबाट उत्पादन हुने विद्युत सबै पक्षबीच समानुपातिक रूपमा बाँडिने जनाइएको छ। रुसी टोलीमा सैनिक, खुफिया र सेना प्रतिनिधि सहभागी थिए। जेलेन्स्कीले भनेका छन्, युद्ध अन्त्यको प्रक्रिया, निगरानी र सुरक्षा सुनिश्चित गर्न अमेरिकाको भूमिका आवश्यक छ, तर क्षेत्रीय विवाद लगायत केही संवेदनशील मुद्दाहरू अझै समाधान हुन बाँकी रहेका छन्। वार्ता जारी रहँदा रुसले ड्रोन आक्रमण गरेर किभमा एकजनाको मृत्यु र 4 जना घाइते भएका छन्। खार्किभमा 27 जना घाइते भएका छन्। युक्रेनी विदेश मन्त्रीले लेखेका छन्, पुटिनले अमेरिका नेतृत्वको शान्ति प्रक्रियाबीच हाम्रो जनतालाई लक्षित गर्दै आक्रमण गर्न आदेश दिएको छ। अमेरिकाका शीर्ष अधिकारीहरूले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग भेट गरी गाजामा जारी युद्ध विरामको दोस्रो चरण सुरु गर्न आग्रह गरेका छन्। इजरायली प्रधानमन्त्री कार्यालयका अनुसार नेतन्याहुले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दूत स्टिभ विटकफ र सल्लाहकार जेरेड कुशनरसँग छलफल गरेका हुन्। भेटवार्ताको विस्तृत विवरण सार्वजनिक गरिएको छैन। गाजामा रहेका अन्तिम बन्धकको अवशेष खोज्ने र सो क्षेत्रलाई सैन्य गतिविधिबाट मुक्त गर्ने विषयमा काम भइरहेको नाम नखुलाउने शर्तमा एक अमेरिकी अधिकारीले बताएको भन्दै युएस न्युजले समाचारमा लेखेको छ। अमेरिकाले ट्रम्प प्रशासनको पहलमा भएको सम्झौतालाई अगाडि बढाउन चाहेको भए पनि हमासले बन्धकको अवशेष नदिएसम्म प्रतीक्षा गर्नुपर्ने दबाव नेतन्याहुमाथि रहेको बताइएको छ। अमेरिकाको मिनियापोलिस सहरमा सङ्घीय सुरक्षा अधिकारीको गोली लागेर एक व्यक्तिको मृत्यु भएको छ। अमेरिकाको गृह सुरक्षा मन्त्रालयले बोर्डर पेट्रोल अधिकारीहरूले हिंसात्मक आक्रमणमा संलग्न रहेको आरोपमा खोजी सूचीमा रहेका अवैध आप्रवासीलाई निशाना बनाएर कारबाही गरेको बताएकी छन्। एक व्यक्ति अटोमेटिक हतियारसहित अधिकारीहरू नजिक पुगेको बताइएको छ। अधिकारीहरूले शङ्कास्पद व्यक्तिलाई निशस्त्र पार्न प्रयास गरे, तर उनले हिंसात्मक रूपमा प्रतिरोध गरे, उनले भनेकी छन्। उनका अनुसार आफू र अन्य अधिकारीहरूको जीवन तथा सुरक्षामा खतरा महसुस भएपछि एक एजेन्टले आत्मरक्षाका लागि गोली चलाएको बताएकी छन्। हालैका महिनाहरूमा अमेरिकामा अध्यागमनका अधिकारीहरूको गोली लागेर मान्छेहरूको मृत्यु हुने र घाइते हुने क्रम बढिरहेको समयमा अर्को घटना भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडाले चीनसँग व्यापार सम्झौता गरेमा क्यानाडाको सीमाबाट आउने सबै सामानमा 100% अतिरिक्त कर लगाउने चेतावनी दिएका छन्। रिपब्लिकन नेता ट्रम्प एक वर्षअघि राष्ट्रपतिका रूपमा पुनः व्हाइट हाउसमा फर्केपछि संयुक्त राज्य अमेरिका र उसको उत्तरी छिमेक बीचको सम्बन्ध तनावपूर्ण छ। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले व्यापारलाई लिएर विवाद र अमेरिकी नेतृत्वको विश्व व्यवस्थामा विखण्डनको निन्दा गरेका छन्। गत हप्ता बेजिङ भ्रमणका क्रममा उनले चीनसँगको नयाँ रणनीतिक साझेदारीको प्रशंसा गरेका थिए। यसले गर्दा कर वृद्धि घटाउन प्रारम्भिक तर ऐतिहासिक व्यापार सम्झौता भएको थियो। ट्रम्पले ट्रुथ सोसलमा लेखेका छन्, यदि उनले क्यानाडालाई चीनका लागि अमेरिकामा सामान पठाउनका लागि ड्रप अफ पोर्ट बनाउन चाहन्छन् भने उनी सरासर गलत छन्। उनले भनेका छन्, चीनले क्यानाडालाई समस्याग्रस्त बनाउनेछ, यसलाई पूर्ण रूपमा अस्तव्यस्त बनाउनेछ र उनीहरूको व्यवसाय, सामान्य जीवनशैली प्रभावित हुनेछ। राष्ट्रपति ट्रम्पले भनेका छन्, यदि क्यानाडाले चीनसँग सम्झौता गर्यो भने वासिङटनले तुरुन्त संयुक्त राज्य अमेरिका आउने सबै क्यानाडेली सामान र उत्पादनमा 100% ट्यारिफ लगाउनेछ। दुई नेताले हालैका दिनमा आफ्ना बयानबाजी एक अर्का विरुद्ध लक्षित गरेको पाइन्छ।
अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज के पिसाबमा फिज देखिनु कुनै रोगको सङ्केत हो, यो सम्बन्धी जानकारी। एक स्वस्थ मान्छेलाई दिनमा धेरै पटक पिसाब लाग्छ। पिसाब लाग्ने समय, यसको मात्रा तथा रङ आदि कुराहरू हाम्रो खानपान तथा शारीरिक क्रियाकलापले पनि निर्धारण गर्छ। स्वास्थ्यप्रति सचेत मानिसले पिसाबको रङ, मात्रा र गन्ध जस्ता साना कुरामा पनि ध्यान दिनुपर्छ। पिसाब गर्दा सतहमा देखिने फिजलाई धेरैले सामान्य ठान्छन्। आधुनिक चिकित्सा विज्ञानले भने यसलाई सधैँ सामान्य मान्दैन। पिसाबमा देखिने फिज कहिलेकाहीँ मृगौला रोगको सुरुवाती सङ्केत पनि हुन सक्ने कुरा अनुसन्धानले देखाएको छ। के कारण बन्छ त पिसाबमा फिज? फिज बन्नु एउटा भौतिक रासायनिक प्रक्रिया हो। सामान्य पानीमा सर्फेस टेन्सन उच्च हुने भएकाले फिज जस्तो टिक्दैन, तर पिसाबमा जब विशेष गरी प्रोटिन वा सर्फेस टेन्सन घट्छ र स्थायी फिज बन्न थाल्छ। रोग नहुँदा पनि फिज देखिन सक्ने अवस्था। पिसाबमा फिज देखिनु सबै अवस्थामा रोग हो भन्ने मिल्दैन। सामान्य अवस्थामा देखिने फिज अस्थायी हुन्छ, केही सेकेन्डमै हराउँछ। त्यसबाहेक अर्को पटक पिसाब गर्दा दोहोरिँदैन। कुनै स्वास्थ्य समस्या नभए पनि निम्न अवस्थामा पिसाबमा फिज देखिन सक्छ। धेरै जोड लगाएर वा छिटो पिसाब गर्दा, शरीरमा पानीको कमी हुँदा, धेरै समय पिसाब रोकेका कारण पिसाब गाढा हुँदा। फिज देखिनु के के रोगको सङ्केत हो त? सबैभन्दा पहिलो प्रोटिन युरिया अर्थात् पिसाबमा प्रोटिन देखिनु। पिसाबमा फिज देखिएको छ र लामो समयसम्म त्यो टिकिरहन्छ भने त्यसको मुख्य कारण पिसाबमा प्रोटिन हुनु हो। मृगौलामा एक लेयर अर्थात् झिल्ली हुन्छ। सामान्य अवस्थामा यसले प्रोटिनलाई पिसाबमा जान दिँदैन, तर जब यो संरचना क्षतिग्रस्त हुन्छ, एल्बुमिन पिसाबमा जान थाल्छ। यसो हुँदा पिसाबमा स्थायी फिज देखिन्छ। यो कारणले कसैको पिसाबमा फिज देखिनु भनेको कहिलेकाहीँ गम्भीर स्वास्थ्य समस्याको सङ्केत हो। यसले मृगौला सम्बन्धी विभिन्न रोग निम्त्याउनुका साथै पूर्ण रूपमा मृगौला बिगार्ने जोखिम रहन्छ। पिसाबमा फस्फेट देखिनु। फस्फेट्युरिया भनेको पिसाबमा फस्फेटको मात्रा बढ्नु हो। यो समस्यालाई प्राय गरी बेवास्ता गरिरहेका हुन्छौँ। प्राप्त प्रमाणहरू अनुसार अल्कालिन पिएच भएको पिसाबमा क्याल्सियम फस्फेटका क्रिस्टलहरू बन्न सक्छन्। यसले पिसाब दुध जस्तो देखिने, फिज जस्तो देखिने हुन्छ। यो प्राय हल्का र केही समयका लागि मात्रै हुन्छ। प्रोटिन्युरिया भन्दा फरक फस्फेच्युरियामा पिसाबको प्रोटिन परीक्षण सामान्य हुन्छ। यसलाई मृगौला रोग ठानेर मान्छेहरू उसै डराइरहेका हुन्छन्, तर यो सामान्य हो, कुनै रोग होइन। त्यस्तै पिसाबको सङ्क्रमण अर्थात् युटिआई। पिसाब बन्नेदेखि निस्कने प्रक्रियासम्म संलग्न हुने जुन जुन भाग छन् ती स्थानमा हुने सङ्क्रमण युटिआई हो। पिसाबको सङ्क्रमणका कारणले पनि पिसाबमा फिज देखिने समस्या हुन्छ। पिसाब सङ्क्रमणका सबै अवस्थामा फिज देखिने भने हुँदैन। त्यस्तै उल्टो स्खलन, यो समस्यालाई चिकित्सकीय भाषामा रेट्रोग्रेड इन्ज्याकुलेसन भनिन्छ। यो पुरुषमा मात्रै हुने समस्या हो। यौन क्रियाकलापका बेला जब उत्तेजित लिङ्गबाट वीर्य बाहिर निस्कन्छ, कहिलेकाहीँ त्यो बाहिर ननिस्किएर बिचैबाट पिसाब नलीतिर भित्र फर्किन्छ। यो समस्या हो रेट्रोग्रेड इन्जाकुलेसन। यस्तो समस्याको कारणले पनि पिसाबमा फिज देखिन सक्छ। कुन अवस्थामा सचेत रहने त? सबैभन्दा पहिलो पिसाबमा फिज लामो समयसम्म निरन्तर देखिएमा, पिसाबमा देखिएको फिज एकैछिनमा नहराए धेरै समय रहेमा, खुट्टा तथा आँखा सुन्निएमा, उच्च रक्तचापको समस्यासँगै पिसाबमा फिज देखिएमा, पिसाबमा फिज देखिनु र परिवारमा मधुमेहको इतिहास भएमा। पिसाबमा फिज देखिनु सधैँ रोग होइन, तर लगातार देखिने फिजलाई सामान्य ठान्नु हुँदैन। यो समस्या मृगौला रोगको प्रारम्भिक चेतावनी हो भन्ने कुरा अध्ययनले पनि देखाएको छ। दीर्घकालीन मृगौला रोग मौन महामारी हो। धेरैजनाको समस्या अन्तिम चरणमा मात्रै पहिचान हुन्छ। पिसाबमा फिज जस्तो सानो सङ्केतलाई समयमै बुझ्न सकिएमा रोगको प्रारम्भिक पहिचान सम्भव हुन्छ। उपचार सुरु गरेर मृगौला बचाउन सकिन्छ। डायलिसिस र मृगौला प्रत्यारोपण जस्ता खर्चिला उपचार टार्न सकिन्छ। आजको स्वास्थ्य सम्बन्धी जानकारी हामीले मूत्र रोग तथा मृगौला प्रत्यारोपण विशेषज्ञ रोजन अधिकारीको सुझाव onlinekhabar.comबाट साभार गरेका छौँ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदा जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।